नमस्कार। अब हामी चाहिँ यो साइनो सिरियलको सुटिङबाट आज घर फर्किँदैछौँ। हामी चाहिँ अब सोलुखुम्बु होइन त, सोलुखुम्बुबाट हामी आज घर फर्किँदैछौँ र
कमललाई आइसक्नु भएको छ।
कमल दाई आइसक्नु भएको छ। सर, हाम्रो कस्तो रह्यो त आज 10औँ दिन होइन त?
आज 11औँ कि 10
11।
11औँ दिन हो।
11
आएको सहित होइन, 10 दिन
10 दिन हाम्रो काम कति
10 हो, 10।
10 दिनसम्म 9।
दिनको भयो? 9 दिनको काम भयो। 9 दिनसम्म काम गरेर आज हामी जाँदैछौँ है। ल आमा, हजुर, यहाँ साइनो सिरियलबाट घर फर्किँदैछौँ। हाम्रो अग्रज हाम्रो आमा अगाडि हुनुहुन्छ। अब त्यस पछाडि हामी आमाको पछाडि टक्क बस्छौँ। आमा मुसुक हाँसिदिनु एकचोटि। ल, हाम्रो यो सानो सिरियलबाट आज हामी प्याकअप गरेर घरतिर जाँदैछौँ होइन। त्यसमा हजुरको भनाइ के छ त, कस्तो रह्यो आजको 10औँ दिन?
यता आउनुहोस् न, यतै बस्नु, यहाँ अलिकति हल्ला खल्ला पनि छ।
हजुर हजुर
साइनो सिरियल आज चाहिँ 11औँ दिन हामी चाहिँ सोलुखुम्बुको कागेलीमा आएका छौँ।
हजुर।
हामीले यहाँ कागेल यहाँ हामी 10 दिन सुटिङ गऱ्यौँ, लगभग 10 एपिसोड जति हामीले सुट गरेका छौँ। र अब हामी यहाँबाट चाहिँ काठमाडौँको यात्रामा निस्किरहेका छौँ। यहाँ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले हाम्रो साइनो सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला। के कस्तो बनेको छ र आगामी एपिसोडहरूमा कस्तो बन्नुपर्छ यहाँले कमेन्टमा चाहिँ राखिदिनु होला। कमेन्टमा चाहिँ यस्तो सिरियल यस्तो हुनु पर्यो, यस्तो कथा हुनु पर्यो भनेर कमेन्टमा लेखिदिनु होला र साइनो सिरियललाई हेरिदिनु होला र साइनो सिरियल आउने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र हामी यहाँ लगभग 17-18 जनाको टिम छौँ हामी, टेक्निसियन ग्रुपदेखि लिएर किचनदेखि लिएर होइन यातायातदेखि लिएर गर्ने हो भने हामी 18 जना छौँ। 18 जना चाहिँ हामी काठमाडौँको यात्रामा निस्किँदैछौँ। दुईवटा सुमो यहाँ देखिराख्नु भएको छ। यता अरू कलाकार दिदीहरू हुनुहुन्छ, सिनियर दिदीहरू हुनुहुन्छ, कलाकार भाइहरू हुनुहुन्छ, टेक्निसियन साथीहरू हुनुहुन्छ।
यता दिदीहरू हुनुहुन्छ। हजुर,
यहाँ विशेष गरी यहाँ हाम्रो वरिष्ठ कलाकार लक्ष्मी आमा पनि ती गाडीमै रहिरहनु भएको छ। अब हामी केही छिनमै अबको 15 मिनटपछि हामी यहाँबाट काठमाडौँसम्मको यात्रामा निस्किँदैछौँ। यात्रा तयारी भइरहेको छ। यही नै भन्न चाहन्छु र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
Thank you.
नमस्कार।
10 दिनको बसाइ हजुरको कस्तो रह्यो
एकदम सुखद आनन्द रह्यो, आनन्दपूर्वक बसाइ भयो।
है?
अब आज चाहिँ हामी सुटिङ सकेर घरतिर लाग्दैछौँ। एकदम झन् खुसी भइरहेछौँ घर कतिखेर पुग्ने भनेर।
घर कतिखेर पुग्ने भनेर होइन?
दिदी भन्नु पर्दैन त, भाइहरू भएर।
दिदी नमस्कार।
नमस्कार बाबु।
दिदी, हाम्रो यो 10 दिनको बसाइ हजुरको कस्तो रह्यो?
ए एकदम राम्रो रह्यो बाबु।
रमाइलो भयो नि है?
10 दिन बिताएर 11 दिनमा हामी यहाँबाट हिँड्दैछौँ है। सोलु आऊ काँगल के काँगल डाँडा, एकदम डाँडा, गाङ्गेल डाँडा एकदम एकदम स्मरणीय छ, बिर्सिन नसक्ने रमाइलो ठाउँ पनि एकदम स्वस्थ।
कागेल एयरपोर्ट।
यहाँ त अलि दिन हामी बस्यौँ भने धेरै दिन बाँच्छौँ जस्तो लाग्न थालिसकेको छ क्या। यहाँको हावा पानीदेखि लिएर सम्पूर्ण चिजहरू, यहाँका सबैजना आमा बुवा दिदीबहिनीहरू पनि सबै सहयोगीहरू हुँदो रहेछ।
हजुर,
रमाइलो भयो, एकदम राम्रो भयो है। हामी साइनो आज 11औँ दिन साइनो हामी सकेर जाँदैछौँ, काठमाडौँ फर्किँदैछौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई साइनो सिरियल हेरिदिनु भन्न चाहन्छु है, माया गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
साइनोलाई होइन, धन्यवाद दिदी है। हेलो हेलो नानी, नमस्कार है।
हेलो दादा, नमस्ते।
नमस्कार। हाम्रो 10 दिनको बसाइ कस्तो रह्यो त?
एकदमै रमाइलो। यो सोलुखुम्बु भन्ने, सोलुखुम्बुको कागल भन्ने ठाउँ त्यसै रमाइलो। अनि हाम्रो बसोबास पनि एकदमै रमाइलो भयो। अनि हिजो चाहिँ झन् कुरै छाडिदिउँ, दोरी खेल्यो, रमाइलो गयो, खाइयो, बस्यो। कामको प्रेसर आफ्नो ठाउँमा छ, तर रमाइलो एकदमै भयो। टिम पनि त्यति नै रमाइलो। एकदमै नै खुसी भएँ म 10 दिनको बसाइ।
ल thank you. अनि हेरो रजाको खै सानो बाबु, ह्याप्पी बर्थडे।
Thank you भन।
ह्यान्डसेक गरौँ, अर्को हात देऊ।
यसो गर, अर्को हात देऊ ल।
ल ह्याप्पी बर्थडे। ल
हस् भन। नानी बोल्दैन। तपाईँहरूको शुभ यात्रा भन्दै न,
भन त ल।
फेरि आउनु होला भन्दै।
सर, फेरि मैले दुई चार शब्द बोलिदिनु पर्ने भयो।
बवाल बवाल पर्दैन, यसो माहौल देखाएको।
ए माहौल मलाई पठाइदिनु ल माहौलको।
ल ल ल।
त्यही पनि म तिन नजिक आएँ बिर्स्यो भने पनि हुन्छ।
ल यतापट्टिबाट चाहिँ मेनली जाने रहेछौँ। अब हामी चाहिँ फाप्लु एयरपोर्टको छेउमा आइपुग्यो। यो फाप्लु एयरपोर्टको, ल फाप्लु एयरपोर्टको रनवे हो यो चाहिँ है। एयरपोर्ट रहेछ। हिमाल चाहिँ मजाले देखिन्छ खासमा, देखिन चाहिँ है, हिमाल चाहिँ मजाले देखिन्छ देखिन चाहिँ, तर बादलले गर्दाखेरि। यो चाहिँ फाप्लु एयरपोर्टको एरिया। हाम्रो यो चाहिँ एयरपोर्टको रनवे रहेछ, हेलिकप्टरहरू।
सिरियलको सुटिङ सकाएर हामी काठमाडौँ फर्किने क्रममा चाहिँ खास हाम्रो यो सल्लेरी र फाप्लुको वे पर्दैन। अनि जोरबुद्धबाट चाहिँ हामी चट्ट अलिकति समय निकालेर फाप्लुबाट हिमाल हेर्न आएको, बादलले छेक्यो, हामीले हेर्न पाएनौँ। अब हामी फर्किन्छौँ।
ल
खैले देखिँदै।
हेलो हेलो हेलो,
काठमाडौँमा देखेका केटाकेटीहरू यहाँ रहेछ। ल रे ल।
के छ दाजु हालखबर? ओहो
छैन हिमाल देख्ने होइन, अब यसो यहाँ फोटो सोटो हानौँ
ल
हिमाल
हो कि मैले बुझेँ।
एयरपोर्ट हो, एयरपोर्ट।
एयरपोर्ट रहेछ दाजु।
यो डाँडा छ नि, उनीहरूदेखि यहाँ पुरै हिमालदेखि तर पुरै।
उतापट्टि पो गएछ, क्या रमाइलो भयो हामी त।
हो र, म होइन कि सामान फेरि उतैपट्टि राखिहालेँ क्या मैले। ठिक छ, केही छैन।
हेलिकप्टर मात्रै छ त यहाँ।
अब प्लेन चाहिँ अहिले एकछिनमा आउँछ अरे, मलाई भन्दै थिए।
सुनेको थिएन हामीले कराएको। एरोप्लेनमा चढौँ बाबु, हामी कराएको सुनेको थिएन।
सुनेन। एकचोटि झरेर चाहिँ नाच्नु हुँदै थियो दाइहरू,
हामी कराएको त
देखिरहेको थिएँ।
चिया खाने भनेको त आउन, हामी लेडिज
आमा आमा आमा
ल्याउनु यो च्यापल ल।
ए प्रवेश
म लक्ष्मी गिरी साइड हाम्रो यो साइनो खै ल।
खै त भिडियो बनाऊ
भिडियो ल म भिडियो बनाइदिन्छु।
ल ल ल भिडियो बनाऊ न।
ब्याङ्कमा काम गर्दा मैले यही एयरपोर्ट।
ल नमस्ते सबैजनालाई। यति बेला हामी सोलुखुम्बुको फाप्लुमा छौँ र हामी साइनो सिरियलको सुटिङको क्रममा चाहिँ यहाँनिर आइपुगेका छौँ। हाम्रो सोलुखुम्बुको 10 दिनको बसाइपछि काठमाडौँ फर्किँदैछौँ। चट्ट हिमाल हेरेर रिफ्रेस भएर फर्किन आएको हो खासमा, तर त्यो
बादलले भिलेन गर्यो।
नो ब्युटिफुल बादलले चाहिँ एकछिन स्पेस लिनुभयो, त्यो भएको भएर हामी फर्किँदैछौँ। साइनो सिरियल हेर्दै गर्नु होला।
साइनो
खै
गयो।
आमा कति वर्षपछि हजुर यता?
साइनो सिरियलले गर्दाखेरि म फेरि 33 वर्षपछि यो ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ, किनभने म राष्ट्र ब्याङ्कको जागिरी हुँदाखेरि यहाँ मैले वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरूमा सोलु, सल्लेरी र नाम्चेसम्म हामीले पैसा लिएर आएका थियौँ। यहाँ आइसीहरू, डलरहरू जम्मा हुन्थ्यो अनि नेपाली पैसा यहाँ दिएर हामी उता लिएर जान्थ्यौँ। र मलाई आज यो एयरपोर्टमा आउँदा साह्रै खुसी लाग्छ।
ल
ओए ओए, आफ्नो एयरपोर्टमा म पनि छु है, म पनि आएको छु।
हजुर पनि होइसिन्छ ल।
कसैले केही डर नमाने हुन्छ, सेक्युरिटी म छु। यी नानीहरूको, यी चेलीहरूको चाहिँ सेक्युरिटी म
हामी सबैको दादा
हाम्रो गार्जियन
छु।
गार्जेन, हाम्रो प्यारेन्ट्स।
त्यसकारण कसैले नडराए हुन्छ, कसैले आँखा लाउनु पनि होइन, यहाँ आँखा निकालेर गुच्चा खेल्ने हो।
हस्।
ल ल ल ल, अब हामी फाप्लु एयरपोर्टबाट पनि मुभ हुने बेला भइसकेको छ। अब हामी निस्किँदैछौँ है। यो फाप्लु एयरपोर्ट एकदम रमाइलो ठाउँ है।
कहाँ मोटो दुध लाएर घरलाई खुल्लु
टोइलेट गएर आएको झन् घरमा
जाने हो बेलडाँडा 1.5 घन्टा लाग्छ है।
होस्, अहिले अब उहीँ जान्छ बेलडाँडा हो,
अब 1.5 घन्टा होइन,
1 घन्टा होला 1 घन्टा।
हाम्रो अर्को भाइले फोन गरेर
1 घन्टा
हजुर।
फोटो
म त मैले तपाईँहरूको डेन्जर आउँछ, अरू त मलाई
यो चाहिँ सल्लेरी बजार है। फाप्लु एयरपोर्ट उ बाट हामी अहिले यसरी आइरहेको छौँ। हामी अब यहाँ तिङला बेलडाँडा आशिष होटलमा खाजा खाने सन्दर्भमा बसेका छौँ है। ल ल ल
जो खाजा खाऊ भित्र आएको
ल, बवाल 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 बवाल, ल खाजा खाउँ खाजा खाउँ।